चाहिँ फर्स्ट च्याप्टर हो, होइन? यसबाट चाहिँ मैले हेरेको पास्ट क्वेसन अलमोस्ट 10 मार्क्सको क्वेसन चाहिँ यसबाट आउन सक्नुहुन्छ। कहिलेकाहीँ 5 मार्क्सको पनि आउला। सो it depends है त। सो 5 टु 15 मार्क्सको क्वेसन चाहिँ यसबाट आउन सक्छ भनेर इस्टिमेसन गर्दा हुन्छ। अब हामी सुरु गरौँ है। अब यो स्याम्पलिङसँग रिलेटेड छ। सो म थ्योरीबाट, बेसिकबाटै अलिअलि म तपाईँलाई पढाइदिन्छु। अब कस्तो भने, जस्तै तपाईँसँग 100,000वटा पपुलेसन छ, होइन? यसको चाहिँ तपाईँले केही कुरा निकाल्न पर्ने छ कि, जस्तै यिनीहरूको एभरेज एज कति छ निकाल्न पर्ने छ भने त you have to go to every student, होइन? 1000जनासँग गएर सोध्न पर्ने हुन्छ नि त। सोध्दा त गाह्रो हुन्छ। सो त्यही भएर तपाईँले यहाँबाट लगभग 50जना जति स्टुडेन्टलाई लिनुभयो र यिनीहरूको चाहिँ तपाईँले एभरेज एज चाहिँ निकाल्नुभयो भने यो जुन 50जना तपाईँले लिनुभयो नि, यिनीहरूले कसको प्रतिनिधित्व गरेको हो त? कसलाई रिप्रेजेन्ट गरेको हो त? यो होल थाउजन्डलाई रिप्रेजेन्ट गरेको हो नि त। हो, यो जुन रिप्रेजेन्ट गर्ने पपुलेसन छ, यसलाई चाहिँ के भन्छ त? स्याम्पल भन्छ कि। सो ठुलो पपुलेसनबाट केही कुरा हामीले क्यालकुलेट गर्न गाह्रो भयो भने त्यसबाट सानो एउटा पोर्सन हामीले निकालेर क्यालकुलेट गरिन्छ। त्यो सानो पोर्सनलाई स्याम्पल भनेर भन्छ। स्याम्पलको जुन साइज छ, यानि कि 50 छ, यसलाई स्मल एनले जनाउँछ। यो ठुलो पपुलेसनको जुन साइज छ, यसलाई चाहिँ क्यापिटल एनले जनाउँछ। नर्मल्ली हाम्रो क्यापिटल एन चाहिँ इन्फाइनाइट हुन्छ धेरै जसो केसमा चाहिँ, किनभने एकदम लार्ज पपुलेसन हुन्छ नि त। र नर्मल्ली दिएको पनि हुन्छ कुनै केसमा। सो it depends है त। अनि यो भयो। अनि यो प्रोसेसलाई चाहिँ स्याम्पलिङ भन्छ। त्यो कुरा भइहाल्यो है। अब जस्तै तपाईँले यही स्याम्पलबाट डिफ्रेन्ट स्ट्याटिस्टिक भ्यालुहरू निकाल्न मिल्छ कि, जस्तै अहिले मिन निकालियो, तपाईँले स्ट्यान्डर्ड डेभिएसन निकाल्न मिल्छ, तपाईँले प्रोपोर्सन निकाल्न मिल्छ। यसरी नै तपाईँले स्याम्पलको थ्रुबाट कुनै स्ट्याटिस्टिक निकाल्नुभयो भने त्यसलाई स्याम्पल स्ट्याटिस्टिक भनेर भन्छ। के भन्छ यसलाई? स्याम्पल स्ट्याटिस्टिक भनेर भन्छ है। जस्तै स्याम्पल अब मिन निकाल्नुभयो भने त्यसलाई एक्स बारले जनाउँछ, तर तपाईँले होल पपुलेसनको मिन निकाल्नुभयो भने त्यसलाई म्युले जनाउँछ है। यदि तपाईँले स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुभयो भने त्यसलाई स्मल एसले जनाउँछ। यदि तपाईँले होल पपुलेसनको निकाल्नुभयो भने त्यसलाई नर्मल्ली सिग्माले जनाउँछ। तर यो दुईवटा साइन चाहिँ अलमोस्ट मिक्सअप भएको हुन्छ। सो आफ्नो हिसाबले तपाईँले युज गर्न मिल्छ है। अनि अब अर्को कुरा, जस्तै अरू पनि डिफ्रेन्ट हुन्छ, यिनीहरूलाई नि क्यालकुलेट गर्न मिल्छ। जस्तै प्रोपोर्सन भन्ने हुन्छ, त्यसलाई स्मल पीले जनाउँछ यता, यता चाहिँ क्यापिटल पीले जनाउँछ है। सो यो भयो स्याम्पल स्ट्याटिस्टिक है त। यो पनि भयो। अनि अब हेर्नु है, जस्तै यो 1000जनाबाट 50जना त हामीले चुज गर्ने भन्यो नि, तर 50जना त डिफ्रेन्ट वेमा चुज गर्न मिल्छ नि त। जस्तै इजीको लागि म यहाँ 10वटा लिन्छु ल। 10जना मान्छे छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसबाट तपाईँले तिनजना चुज गर्नुपर्ने हुन्छ भने त तिनजना त डिफ्रेन्ट मेथडबाट चुज गर्न मिल्छ नि त। यो तिनवटालाई नि मिल्छ, यो तिनवटालाई मिल्छ, यो तिनवटालाई मिल्छ। There are so many method, होइन, तिनवटा चुज गर्ने पनि। र हरेक तिनवटाको लागि तपाईँको मिन पनि त फरक आउँछ। यो तिनवटाको लागि एक्स बार 1 आउला, यसको लागि एक्स बार 2 आउला, यसको लागि एक्स बार 3 आउला, एन्ड सो अन। यदि त्यो सब भ्यालुलाई चाहिँ तपाईँले एउटा ग्राफमा प्लट गर्नुभयो अथवा डिस्ट्रिब्युट गर्नुभयो भने त्यो ग्राफ यस्तो देखिन्छ कि, यस्तो टाइपको देखिन्छ। यहाँ तल पनि छ। यस्तो ग्राफलाई चाहिँ के भन्छ त भन्दाखेरि बेल कर्भ भन्छ है। बेल कर्भ भन्छ। एउटा घन्टी जस्तो छ नि त यो त, होइन? अथवा यसलाई गसियन ग्राफ पनि भन्छ। यसको स्पेलिङ आउँदैन मलाई। अनि यो डिस्ट्रिब्युसनलाई चाहिँ नर्मल डिस्ट्रिब्युसन भनेर भन्छ। के भन्छ यसलाई? नर्मल डिस्ट्रिब्युसन है। बुझ्नु पर्यो। सो सिम्पली नर्मल डिस्ट्रिब्युसन भनेको एकदम कमनली युज एउटा डिस्ट्रिब्युसन हो। अब यसको बारेमा के छ भने हाम्रो क्लास अगाडिको जुन क्लास छ, होइन, यानि कि सेकेन्ड सेमेस्टर, त्यसमा यसको बारेमा डिटेलमा छ। सो अहिले हामी पढ्नु पर्दैन डिटेलमा। र यति कुरा तपाईँले के बुझ्नु, एउटा कुरा चाहिँ तपाईँले के बुझ्नु भने म यहाँ लेखेर बुझाइदिन्छु त। जस्तै यो तपाईँको कर्भ भयो, होइन, नर्मल डिस्ट्रिब्युसनको कर्भ भयो भने यसको जुन टप पोइन्ट छ, यसले चाहिँ तपाईँलाई मिन दिन्छ कि, एक्ज्याक्ट मिन दिन्छ है। र यसको जुन एरिया हुन्छ, टोटल एरिया चाहिँ कति हुन्छ त भन्दाखेरि यसको 1 हुन्छ है। 1 हुन्छ यसको टोटल एरिया, किनभने यो एरियाले प्रोभाबिलिटी दिन्छ कि, र टोटल प्रोभाबिलिटी हाम्रो हुने भनेको त 1 हो, होइन? अनि त्यसपछि यो जुन भ्यालु छ एक्स एक्सिसको, यसलाई चाहिँ जेड भ्यालु भनेर भन्छ। यो लाइनभन्दा यतापट्टि चाहिँ नेगेटिभ जेड भ्यालु हुन्छ, लाइनभन्दा उतापट्टि पोजिटिभ जेड भ्यालु हुन्छ है। सो यो जेड भ्यालु भन्ने पनि हामीलाई चाहिन्छ। सो मैले यहाँ बुझाइदिएको तिमीहरूलाई। ओके, स्याम्पलिङ डिस्ट्रिब्युसन भनेको त्यही हो। डिफ्रेन्ट स्याम्पलबाट तपाईँले यसरी डिस्ट्रिब्युसन बनाउनु भयो भने that is called sampling distribution। अब तपाईँले केही बुझ्नु भएन भने it's okay, केही हामीलाई त्यस्तो पर्दैन है। अब कस्तो हुन्छ भने स्याम्पलिङ डिस्ट्रिब्युसनमा हामीले केही कुरा पढ्न पर्ने हुन्छ कि, के के कुरा पढ्नुपर्छ भन्ने कुरा नि म बुझाइदिन्छु है त। यसको लागि म यहाँ थोरै स्पेस लिन्छु ल। अनि यो जुन नर्मल डिस्ट्रिब्युसन छ, यसको दुईवटा भ्यालु हुन्छ कि, एउटा मिन भ्यालु भन्ने हुन्छ, त्यसलाई ईले जनाउँछ। अब यो मिन हो नि त, मिन कसरी जनाउँछ? यसरी जनाउँछ नि त मिन त। सो यसले चाहिँ हाम्रो जुन एक्चुअल मिन छ पपुलेसनको, त्यो दिन्छ है।
अनि यसको भेरिएन्स पनि हुन्छ। यसको भेरिएन्सले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि यसको जुन भेरिएन्स छ, भेरिएन्स भनेको भिएक्सले चलाउँछ, त्यो भनेको चाहिँ हाम्रो सिग्मा स्क्वायर के हुन्छ त भन्दाखेरि capital N minus small n upon तलतिर स्मल एन अनि क्यापिटल एन माइनस वान हुन्छ है। सो यसरी हामीले जनाइन्छ। अब यसको स्क्वायर जुन हुन्छ, स्क्वायरले चाहिँ हामीलाई एउटा सबैभन्दा युजफुल फर्मुला दिन्छ, त्यो हो स्ट्यान्डर्ड इरर। यसलाई के भन्छ? स्ट्यान्डर्ड इरर एसई भनेर भन्छ। यो भनेको यसको अन्डर रुट हुन्छ है। अन्डर रुट यसलाई गर्नु त कति आउँछ? Sigma upon under root n under root n minus n upon capital N minus one हुन्छ है। अब यो भनेको स्याम्पल साइज हो, यो भनेको टोटल पपुलेसन हो र यो भयो है। र अब यो फर्मुला कति बेला काम लाग्छ त भन्दाखेरि जति बेला हाम्रो पपुलेसन फाइनाइट हुन्छ, यानि कि गन्न मिल्ने हुन्छ, यानि कि क्यापिटल एनको हामीलाई भ्यालु दिएको हुन्छ होइन, अथवा त्यति बेला जति बेला चाहिँ जुन हाम्रो पपुलेसन छ त्यो चाहिँ कस्तो खाले हुन्छ त भन्दाखेरि विदाउट रिप्लेसमेन्टवाला हुन्छ है। सो विदाउट रिप्लेसमेन्ट भनेको छ अथवा फाइनाइट एउटा क्यापिटल एनको भ्यालु दिएको छ भने यो फर्मुला युज गर्ने। यदि त्यो भ्यालु नै दिएको छैन भने एनको ठाउँमा इन्फाइनाइट हुन्छ कि, र यो टोटल भ्यालु चाहिँ हाम्रो के हुन जान्छ त? वान हुन जान्छ। त्यही भएर अब स्ट्यान्डर्ड इरर हाम्रो के हुन जान्छ त? Sigma upon under root n मात्र हुन जान्छ। ओके, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन। ओके, सो स्ट्यान्डर्ड इररको दुईवटा फर्मुला भयो मिनको लागि, एउटा यो फर्मुला, यो फर्मुला चाहिँ हामीले यो जुन हाम्रो टोटल पपुलेसन छ यो इन्फाइनाइट भएको बेलामा अर रिप्लेसमेन्ट भनेको बेलामा चाहिँ यो युज गर्ने, यो फाइनाइट भएको बेलामा अर विदाउट रिप्लेसमेन्ट भनेको बेलामा चाहिँ यो युज गर्ने। दुईवटा फर्मुला याद राख्नु पऱ्यो। सेम कुरा हाम्रो प्रोपोर्सनमा पनि हुन्छ है। अब मिन भनेको सबैले बुझिसक्यो होला, एभरेज भ्यालुलाई मिन भन्छ है। प्रोपोर्सन भनेको यहाँ कतिले बुझेको छैन होला, बुझाउँ है। सो प्रोपोर्सन भनेको के हो भने रेसियो हो कि, जस्तै एउटा कुनै तिमीहरूलाई कुरा दिएको छ, मानौँ 100वटा बल्ब छ अरे, 100वटा बल्बमा 20वटा चाहिँ हाम्रो तिमीहरूको चल्दैन भनेर भन्यो होइन, 20वटा चाहिँ डिफेक्ट छ भनेर भन्यो भने अब यसको प्रोपोर्सन कति हुन्छ त? 20 अपन 100 हुन्छ कि। सो कुनै पनि एउटा कुरा छ जुन चाहिँ एक्स वस्तुले त्यो कुरालाई देखाउँछ भने, जस्तै यहाँ 20जना डिफेक्ट भएको छ, हाम्रो एक्स चाहिँ 20 भयो। यदि त्यसलाई तिमीहरूले टोटल नम्बरले चाहिँ के गरिदिन्छौ त भन्दाखेरि डिभाइड गरिदिन्छौ भने 100वटामा 20वटा कस्तो भयो त? डिफेक्ट भयो भने त यसको भ्यालु 0.2 आउँछ। सो यो चाहिँ हाम्रो लागि के हो त? प्रोपोर्सन हो, यसलाई पीले जनाउँछ। ओके, र क्यू भन्ने एउटा भ्यालु हुन्छ, त्यो भनेको चाहिँ 1 माइनस पी हो है। डिफेक्ट नभएको भ्यालु चाहिँ त्यसले दिन्छ कि। So 1 minus 0.2 that is 0.8 चाहिँ हाम्रो क्यू हुन्छ। ओके, सो यो पनि याद राख्नु पऱ्यो। प्रोपोर्सन भनेको एक्स अपन एन हुन्छ, त्यो पनि याद राख्नु पऱ्यो। ओके, अब तिमीहरूको स्याम्पलिङ डिस्ट्रिब्युसन कसरी हुन्छ त? सेम मिन जस्तै हो। अब इरोरमा चाहिँ हाम्रो के हुन्छ भने जुन हाम्रो स्याम्पलिङ इरोर छ त्यो इरोरमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो सिग्माको ठाउँमा चाहिँ पिक्यू हुन्छ कि है। सो माथि अब भेरिएन्सबाट हामी सुरु गरौँ न, जुन हाम्रो तिमीहरूको भेरिएन्स हुन्छ, यसलाई म के भने भेरिएन्स जुन हुन्छ, भेरिएन्स कति थियो माथि? सिग्मा स्क्वायर बाई एन त्यस्तो थियो नि। अब यहाँ कति हुन्छ? पिक्यू बाई एन अनि capital N minus small n upon capital N minus one हुन्छ है। सो अब हामीले के निकाल्नु पर्ने छ त भन्दाखेरि स्ट्यान्डर्ड इरोर निकाल्नु पर्ने छ नि त हामीले त होइन। So we have to calculate standard error है। सो हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि त्यो जुन हामीलाई भ्यालु दिएको छ नि, ओके, सो त्यो जुन हामीलाई भ्यालु दिएको छ भेरिएन्स हो, त्यसको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि स्क्वायर रुट गर्नु पर्यो। सो स्ट्यान्डर्ड इरर भनेको चाहिँ के हुन्छ त? यसको स्क्वायर रुट हुन्छ, माथि पनि मैले भनिसकेको। सो यसलाई स्क्वायर रुट गर्दाखेरि under root PQ by n, n minus small n upon n minus one हुन्छ। सो ठ्याक्क माथि जस्तै अब यो कुरा चाहिँ कसको लागि हो त भन्दाखेरि फाइनाइट पपुलेसन र नो रिप्लेसमेन्टको लागि हो अथवा विदाउट रिप्लेसमेन्टको लागि हो। यदि हामीले इन्फाइनाइटको लागि हेर्ने हो भने यो जुन सर्टेन भ्यालु छ यो चाहिँ हाम्रो वान हुन जान्छ। That's why अब इन्फाइनाइटको लागि चाहिँ के हुन्छ त स्ट्यान्डर्ड इरर भन्दाखेरि पिक्यू बाई एनको अन्डर रुट हुन्छ। ओके, सो यसबाट चारवटा फर्मुला चाहिँ हामीले हेर्नु पऱ्यो है। एउटा यो फर्मुला, एउटा यो फर्मुला, अर्को तलको एउटा यो फर्मुला अनि एउटा यो फर्मुला। ओके, सो यति कुरा चाहिँ हेर्नु पऱ्यो। यो भनेको हाम्रो स्याम्पलिङ डिस्ट्रिब्युसन हो, यो भनेको स्ट्यान्डर्ड इरर हो र यो कुरा चाहिँ हामीलाई डाइरेक्टली नसोधे पनि काम लाग्छ है त। अरू कुरा क्यालकुलेट गर्नुको लागि भए पनि we have to calculate this value है त। ल, अब हामी जाऊँ सेन्ट्रल लिमिट थ्योरममा। सेन्ट्रल लिमिट थ्योरम मैले अगाडि नै बुझाइसकेँ। जस्तै यो नर्मल डिस्ट्रिब्युसन मैले बुझाएँ नि। अब तपाईँले डिफ्रेन्ट जुन हाम्रो स्याम्पलहरू हुन्छ होइन, त्यसलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि डिस्ट्रिब्युट गर्नुभयो भने त्यो डिस्ट्रिब्युसन चाहिँ नर्मल डिस्ट्रिब्युसन हुन्छ भनेर भन्छ कि यसले होइन। सुरुमा त्यो के थियो, कस्तो थियो भन्ने कुरा हामी सुरुको त्यो ओरिजिनल जुन भ्यालु हुन्छ त्योसँग मतलब राख्दैन है। तर हामीले पपुलेसनबाट डिफ्रेन्ट स्याम्पल लियो र त्यो स्याम्पलको मिन निकालियो र त्यो मिनलाई चाहिँ हामीले डिस्ट्रिब्युट गर्यो भने त्यो मिन कस्तो आउँछ त? नर्मल टाइपको आउँछ भनेर भन्छ है। र यसको लागि चाहिँ हाम्रो के हुनुपर्छ भने जुन हाम्रो स्याम्पल साइज छ त्यो 30 अथवा 30 भन्दा ठुलो हुनुपर्छ कि, किनभने सानो भयो भने त दुई तिनवटा भ्यालु आउँछ। ठ्याक्कै यस्तो कर्भ बन्न त एकदमै सानो सानो भ्यालु धेरै हुनु पऱ्यो नि त, किन बल्ल पो कर्भ बन्छ होइन। सो 30 या 30 भन्दा ठुलो हुनु पऱ्यो। अर्को कुरा चाहिँ स्याम्पलहरू एक आपससँग डिपेन्ड हुनु भएन, इन्डिपेन्डेन्ट हुनु पऱ्यो, यानि कि एउटाको आउटकम अर्कोकोसँग डिपेन्ड हुनु भएन। अनि अर्को कुरा चाहिँ individual random variable should be finite mean भनेको छ। अनि फाइनाइट भेरिएन्स भनेको चाहिँ यो भइहाल्यो है, हामी पढ्यौँ। अनि के छ भने अब यसबाट चाहिँ तिमीहरूले प्रोभाबिलिटी निकाल्न पर्ने हुन्छ कि। जस्तै मैले अघि भनेँ नि तिमीहरूलाई, यो जुन कर्भ छ यो कर्भको यो भनेको जेड भ्यालु हो र यो कर्भको जुन एरिया छ त्यो एरियाले चाहिँ हामीलाई प्रोभाबिलिटी दिन्छ भनेर भने फुल एरिया भनेको हाम्रो 1 हुन्छ, यतापट्टिको एरिया 0.5, यतापट्टिको एरिया 0.5 गरेर फुल एरिया 1 हुन्छ। अब हामीले के गरिन्छ भने यहाँ एउटा हाम्रो फर्मुला छ, यसले चाहिँ हामीलाई सर्टेन प्रोभाबिलिटी चाहिँ निकाल्न मद्दत गर्छ कि। र त्यो फर्मुला हो, जस्तै हामीले कुन चाहिँ स्ट्याटिस्टिक युज गरिरहेछौँ त नि, अब हामीलाई मिन दिएको छ भने मिन होइन, अथवा प्रोपोर्सन दिएको छ भने प्रोपोर्सन, कुन चाहिँ स्ट्याटिस्टिक दिएको छ होइन, त्यो भ्यालुले मानौँ टी एउटा स्ट्याटिस्टिक हो, जे पनि हुन सक्छ, मिन पनि हुनसक्छ होइन, त्यो माइनस म्यु अपन सिग्मा अनि त्यहाँपछि अपन अन्डर रुट एन, अथवा यो भनेको त स्ट्यान्डर्ड इरर हो। सो हामीले डाइरेक्टली के लेख्नु मिल्यो त? T minus mu upon standard error चाहिँ हाम्रो के हुन्छ त? जेडको भ्यालु हुन्छ। यो जेडले हाम्रो जति एरिया कभर गर्छ, जस्तै 0.5 यहाँ छ होइन, सो यहाँ आउने भयो नि त जेड। सो कति एरिया कभर गर्छ? यति एरिया कभर गर्छ नि। यो चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि प्रोभाबिलिटीको भ्यालु हुने भयो कि। जस्तै यहाँ तिमीहरूलाई एउटा पास्ट क्वेसन छ होइन, 2080को, यो कुरालाई हेरौँ है। यहाँ सुरुमा त डिफाइन सेन्ट्रल लिमिट थ्योरम भनेर चाहिँ यो तिमीहरूले जानिहाल्छौ। अर्को कुरा यहाँ तिमीहरूलाई यहाँ के भनेको छ भने एउटा ऱ्यान्डम भेरिएबल मान जसको मिन हामीलाई दिएको छ, मिन कति दिएको छ हामीलाई? 1350 दिएको छ। त्यहाँपछि यसको स्ट्यान्डर्ड डेभिएसन हामीलाई कति दिएको छ? 550 दिएको छ। अनि तिमीहरूलाई 100वटा बल्ब तिमीहरूसँग छ अरे, यानि कि यन यानि कि 100वटा बल्ब तिमीहरूले त्यो पुरा के त भन्दाखेरि इलेक्ट्रिक बल्ब जुन छ पुरै त्यसबाट 100वटा स्याम्पल निकाल्यो अरे। अब त्यो 100वटा स्याम्पलको जुन हाम्रो एभरेज हुन्छ है, 1440 जति हुनको लागि हाम्रो टोटल सबको एभरेज कति हो? 1350 हो है। तर यो 100वटा जुन निकालेको छ यसको 1440 हुने प्रोभाबिलिटी कति छ त्यो निकाल भनेको छ। सो यो जुन 1440 छ, यो 1440 चाहिँ हामीलाई के हुन पर्यो त भन्दाखेरि यति चाहिँ हाम्रो हुन पर्यो कि यसको भ्यालु है। सो यसलाई अब हामी कसरी क्यालकुलेट गरौँ त त्यसलाई हेरौँ है। त्यसमा जुन स्ट्याटिस्टिक छ हाम्रो लागि के हो त? मिन हो। त्यो कति हुनुपर्ने छ? 1440 हुनुपर्ने छ। सो मिनको ठाउँमा 1440 राख, अनि त्यसपछि जेड निकाल त। जेड भनेको mean minus mu upon standard error हुन्छ, त्यो भनेको यो हो है। सबको भ्यालु राखिदियो तिमीहरूले। मिनको भ्यालु 1440 छ, हाम्रो टोटल पपुलेसन मिनको भ्यालु 1350 छ। त्यसपछि हाम्रो तलतिर है यो जुन सिग्मा छ, स्ट्यान्डर्ड इरर भनेको sigma by under root N हो। सो जुन सिग्मा छ त्यो 550 छ, अन्डर रुट एन भनेको अन्डर रुट 100 हुन्छ। सबलाई क्यालकुलेट गर, हाम्रो जेडको भ्यालु चाहिँ कति आउँछ त भन्दाखेरि 1.636 आउँछ है। अब तिमीहरूले जेड टेबल भन्ने हुन्छ एउटा टेबल, त्यसलाई चाहिँ तिमीहरूले युज गर्नुपर्ने हुन्छ है यसको भ्यालु निकाल्न। जस्तै तिमीहरूलाई यहाँ जेडको भ्यालु कति आयो त? 1.636 आयो नि। यसलाई के गर भने टुक्र्याउ कि, यतिलाई एउटा बनाऊ, यतिलाई एउटा बनाऊ। सो यो 1.6 भयो प्लस 0.036 भयो है। अब के गर भने दुईवटा भ्यालुलाई हेर, यो 1.6 वाला भ्यालु चाहिँ यो जेड टेबलको कहाँ हेर त भन्दाखेरि यतातिर हेर है। सो 1.6 वाला कहाँ छ भन्दाखेरि यहाँ छ, यो 1.6 भयो। अनि अर्को 0.036 आएको थियो होइन, त्यो अलमोस्ट यहाँ बिचमा पर्छ, 0.3 र 4को बिचमा पर्छ। सो दुईवटा कहाँ गएर इन्टरसेक्ट हुन्छ त भन्दाखेरि अलमोस्ट यसरी जान्छ अनि यहाँनिर गएर इन्टरसेक्ट हुन्छ, राइट। सो यो बिचको जुन भ्यालु छ यो भ्यालु चाहिँ हाम्रो के हो त? प्रोभाबिलिटी हो है। अब त्यो भ्यालु अब कसरी आउँछ त भन्दाखेरि सो यो दुईटाको बिचको भ्यालु निकाल नि तिमीहरूले, 0.4484 र 0.4495को भ्यालु बिचको भ्यालु चाहिँ 0.4490 हुने भयो है, अलमोस्ट यति हुन्छ। सो अब तिमीहरूको एन्सर 0.4490 हो त? होइन, किनभने के गर्नुपर्छ भने हाम्रो कर्भहरू अथवा यो जेडको टेबल पनि डिफ्रेन्ट टाइपको हुन्छ कि। मैले जुन जेडको टेबल लिएको छु त्यसले चाहिँ हाम्रो यत्तिको एरिया मात्र दिन्छ। जस्तै जेड भनेको यहाँ कति छ? 1.636 छ भने यत्तिको एरिया दिन्छ कि। सो यहाँ मेरो कति आएको थियो त भन्दाखेरि जिरो पोइन्ट कति आएको थियो, 44 समथिङ आएको थियो होइन।
449 आएको थियो नि, होइन? सो त्यो 0.449 चाहिँ यतिको दिएको हो कि। सो यो त कति हुन्छ? 0.5 हुन्छ नि त। सो यो तिमीहरूले जोड्न पर्छ। अर्को यति पुरै दिने खाले टेबल तिमीहरूले हेऱ्यो भने चाहिँ त्यसको फेरि डाइरेक्टली लेख्न मिल्छ। सो अहिले तिमीहरूले लेख्दाखेरि यो दुइटालाई जोडेर लेख्नु पऱ्यो। दुइटालाई जोडेर लेख्दा जुन प्रोभाबिलिटी छ, त्यो कति आउँछ त? 0.5 र 0.449 जोड्दा त 0.949 आउँछ होला है। सो यो चाहिँ तिमीहरूको के हो त? प्रोभाबिलिटी हो। ओके,